परमेश्वरलाई धन्यवाद तथा नमस्ते। सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज यस भिडियो मार्फत स्वयं परमात्मा पिता तपाईको निम्ति अद्भुत यो वचन, तपाई चिन्ता फिक्री र डरमा हुनुहुन्छ भने आजैबाट यसबाट मुक्त हुनुहोस्। सुरुमा त यो चिन्ता फिक्री र डर के हो त? पक्कै तपाईलाई थाहा छ कि यो एक अदृश्य तत्त्व हो जो हामी देख्न सक्दैनौं तर महसुस गर्दछौं। र यो कहाँबाट आउँदछ भन्दा शैतानबाट आउँदछ, किनकि शैतान छली छ। त्यसले तपाईको हृदयमा जानी जानी यो कुराहरू हालिरहेको हुन्छ। किनकि चिन्ता फिक्री र डर जस्ता कुराहरू गर्नुभयो भने त्यसले तपाईको जीवनमा मजाले कार्य गर्न सजिलै पाउँछ र यसैबाट हामीलाई हालत समस्या झन बढी आउँदछ। तर परमेश्वर मत्ती 6:24 भन्नुहुन्छ, आकाशका चराचुरुङ्गीलाई हेर, न त तिनीहरूले बिउ नै रोप्दछन्, न त तिनीहरूले कटनी नै गर्दछन्, र पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भने तिमी त तिनीहरूभन्दा झन बढी बहुमूल्य छौ। के परमेश्वरले तिमीलाई खुवाउनुहुन्न र? परमेश्वरलाई धन्यवाद। यस्तो अद्भुत वचन हेर्नुहोस् त, परमेश्वरको साक्षात सत्य। यो वचन एकपल्ट मनैदेखि विश्वास गरी हेर्नुहोस् अनि परमेश्वरलाई जाँच गर्नुहोस् त, काम 1000% हुनेछ। मानिसको सबैभन्दा ठुलो शत्रु चाहिँ के हो भन्दा चिन्ता हो, किनकि त्यो चिन्ता भित्र शैतान हुन्छ। र सांसारिक भाषामा पनि हामीले सुनेका थियौं कि चिन्ताले चितामा पुर्याउँदछ। तर आज परमेश्वर भन्नुहुन्छ, तिमीहरूमध्ये कसले चिन्ता गरेर आफ्नो आयु एक घडी मात्र पनि बढाउन सक्छ र? यस वचनको अर्थ येशूले चिन्ताको निर्थकतालाई देखाउनु भएको छ। हामी प्राय भविष्यको डर, समस्याहरू र अनिश्चित जीवनको कारण चिन्तित हुन्छौँ। तर चिन्ता गरेर न त हाम्रो जीवन लामो हुन्छ, न त समस्याको हल हुन्छ। यदि तपाई पनि जरुरत भन्दा धेरै चिन्ता गर्दै हुनुहुन्छ भने यो एक दुष्ट शैतानबाट आएको समस्या हो। र चिन्ता नै गर्नुहुन्छ त यो कुरामा गर्नुहोस् कि म कसरी परमेश्वरमा अगाडि बढौँ, किनकि लेखिएको छ कि पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, तब यो सब कुराहरू तिमीहरूलाई दिइनेछ। भन्नुको मतलब पहिला हामीले उहाँको राज्यको खोजी, मतलब वचन, साँचो विश्वास र सही बाटो। जब हामी सम्पूर्ण कुरा, चाहे धन, तन, मन, घर परिवार, हरेक कुरा परमेश्वरमा यो तपाई भनी छाडिदिन्छौँ त सारा समाधान उहाँले गर्नुहुन्छ। हरेक उहाँमा बिहान उठेर जसरी प्रार्थना गर्नुहोस्, परमेश्वर तपाईको प्रार्थना उहाँ सुन्नुहुन्छ र समस्याको समाधान पनि हुन्छ। बस धैर्य गर्नुहोस् र परमेश्वरमा विश्वास गर्नुहोस्। बाइबलबाट शक्तिशाली वचन जो तपाईको मनोबल बढाउँदछ र तपाईलाई हौसला मिल्नेछ। पहिलो वचन छ, हे सबै परिश्रम गर्ने हो र बोझले दबिएको हो, मेरो पास आओ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफ्नो माथि उठाऊ र मबाट सिक, किनकि म नम्र र मनमा दीन छु, र तिमी आफ्नो मनमा विश्राम पाऊ, किनकि मेरो जुवा सजिलो र मेरो बोझ हलुका छ। जो शरीरलाई घात गर्न सक्छ तर आत्मालाई घात गर्न सक्दैन, त्योसँग नडराऊ, तर उहाँसँग डराऊ जो आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नुहुन्छ। मेरो नामको कारण सबैले तिमीहरूलाई घृणा गर्नेछ, तर जो अन्तिमसम्म धैर्य रहन्छ उसको उद्धार हुनेछ। भोलिको चिन्ता नगर, किनकि भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ। आजको लागि आजको दुःख पर्याप्त छ। परमेश्वरलाई धन्यवाद। हामी आज चिन्ता फिक्री किन लिन्छौँ त भन्दा हाम्रो ध्यान मस्तिष्कको मनमा के छ भन्दा लाउने, खाने, शरीर अनि यो प्राणको लागि मात्र छ। जब यो प्राण र शरीरको लागि हामीले मन लगाउन छोड्छौँ नि, त्यस पश्चात खाने लाउनेको लागि हामीले कहिल्यै चिन्ता गर्नुपर्ने छैन, किनकि यति साना साना कुराहरूको चिन्ताबाट हट्छौँ त हामी परिपक्व मजबुत माथिल्लो लेभलको विश्वासमय सन्तान बन्न सक्छौँ र विजयको मुकुट पाउँदछौँ। किनकि परमेश्वर भन्नुहुन्छ, नडरा, म तेरो साथमा छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। तर पनि हामी डराउँछौँ, डरको आत्मा आउँदछ। जिउँदो परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ त तपाईँ किन डराउने? हालत कठिनाईलाई परमेश्वरले महिमामा बदलिसक्नु भएको छ। जसरी 2000 वर्ष अघि हाम्रा गुरु येशू मसीह साँझको समयमा भोकभोकै हिँडिरहनु भएको थियो, तब त्यहाँ एउटा एकदमै झपक्क परेको बोटलाई देख्नुभयो। तर जाँदा जाँदै त्यस रुखमा फल लागेको थिएन, फल लागेको देख्नु भएन। जब फल लागेको देख्नु भएन तब उहाँले भन्नुभयो, यो जरैबाट सुकेर जाओस्। तब भोलिपल्ट उहाँ त्यही बाटो भएर फर्केर जाँदाखेरि एकदमै त्यो रुख जरैदेखि सुकिसकेको थियो। यसको अर्थ के हो भन्दा हामीमा भएको चिन्ताको जरो, डरको जरो, फिक्रीको जरो र खराब सोचाइको जरो, रोगको जरो यसै वचनबाट जरैबाट सुकेर गइसकेर हामी सबैमा त्यो फल नफलाउने होइन कि फल फलाउने रुख परमेश्वरले बनाइसक्नु भएर यस वचन मार्फत जति पनि चिन्ता, फिक्री र डर, कष्ट, रोग, सङ्घाई र अदृश्य तत्त्वले गरेका कार्यहरू यसै समय हटाइसक्नुभयो भन्दै आजको यसै चिन्ता, फिक्री र डर नमान्नुहोस् भनी परमेश्वर तपाईँको निम्ति यो वचनद्वारा फलभन्दा आशिष, उद्धार, चङ्गाई, छुटकारा, आशिषित जीवन, घर परिवारमा सुख, शान्ति, आनन्द परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।